गोरुबथान सोमबारी बजार डाउनहिल रोडको नागधारा नजिक गत 1 जुलाईदेखि रामकृष्ण बेक हाउस एण्ड क्याफे खोलिएको छ, जहाँ विभिन्न प्रकारका cake, customize cake, pastry, brownie, cup cake, muffin, cream roll लगायतका बेकरी परिकारसँगै भेज अनि non veg pizza, burger, fried chicken, momo, noodles, fried rice, chicken chilli, mushroom chilli आदि पाउनुहुनेछ। यसरी नै चिया, कफी लगायतका विभिन्न पेय पदार्थ ग्राहकका लागि उपलब्ध छन्। ग्राहकहरूको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै रामकृष्ण बेक हाउस एण्ड क्याफेले हरेक दिन फ्रेस प्रडक्ट ग्राहकहरूलाई दिने यस क्याफेका प्रोप्राइटर राजकुमार प्रधानले बताए। आफ्नै उत्पादन प्रणाली मार्फत दैनिक ताजा परिकार बनाइने भएकाले स्वादसँगै गुणस्तरमा पनि विशेष ध्यान दिएको क्याफेका प्रोप्राइटर राजकुमार प्रधानको भनाइ छ।
नमस्ते एभ्रिवान। हाम्रो दोकानको नाम चाहिँ रामकृष्ण बेक हाउस एण्ड क्याफे हो। हाम्रो लोकेसन छ यहाँ नागधारा गोरुबथानमा सोमबारी बजारको छेउमा छ। यहाँ तपाईँले भेट्नुहुन्छ केक, अब तपाईँको पेस्ट्रीहरू, ब्राउनीहरू, कपकेकहरू, मफिन्सहरू, पिज्जाहरू सब भेट्नुहुन्छ यहाँ। अरू आइटम यहाँ हुन्छ मोमोहरू, पिज्जा, बर्गर, राइस नुडल्सहरू, टी कफीदेखि लिएर केकदेखि लिएर पेस्ट्रीसम्म हुन्छ, सबै हुन्छ। यहाँ होम डेलिभरी तपाईँको फ्री हुन्छ विदिन 2 किलोमिटर रेडियसमा चाहिँ। अनि अगर आइटम बेसी भयो भने चाहिँ हाम्रो 3 किलोमिटर हुन्छ, 4 किलोमिटर हुन्छ, त्यो चाहिँ डेलिभरी फ्री हो, त्यसको केही पनि चार्जेस पर्दैन हामीलाई। हाम्रो टाइम टेबल हो morning 9 to 8 o'clock, 9 o'clock हुन्छ हाम्रो। कोही अगर बिजी एरिया भयो भने चाहिँ मर्निङ लाइक 9 to 8। तपाईँ यहाँ पार्टीको लागि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्मल लाइक किटी पार्टीहरू, एउटा बर्थडे पार्टीहरू हामी डेकोरेसन गरिदिन्छौँ यहाँ। कन्ट्याक्ट नम्बर छ हाम्रो यहाँ 9148976154 छ। अझ नम्बर छ 9535567529 छ। हाम्रो पेज छ फेसबुक र इन्स्टाग्राममा, फलो गर्नु होला यसको लागि चाहिँ रामकृष्ण बेक हाउस एण्ड क्याफे।
विशेष अवसरलाई अझ स्मरणीय बनाउन जन्मदिन लगायतका विभिन्न पार्टीको आयोजना तथा डेकोरेसन सेवा पनि क्याफेले उपलब्ध गराउने भएको छ। ग्राहकको आवश्यकता अनुसार आकर्षक डिजाइनका कस्टमाइज केक तयार गरिनुका साथै उचित मूल्यमा गुणस्तरीय परिकार प्रदान गर्ने प्रतिबद्धता क्याफेको रहेको छ।
र हामी चाहिँ यो भ्यालुएबल कस्टमरको लागि अनि हेल्थ इस्युजको लागि, हेल्थ राम्रो होस् अनि त्यही कारण हामी चाहिँ यहाँ फ्रेसली बेक गर्छौँ। हामीले यहीँ नै प्रोडक्सन गर्छौँ जे पनि, त्यही कारण हाम्रो चाहिँ यहाँबाट फ्रेस आइटम बनिन्छ डेली बेसिसमा भनेर। प्राइस चाहिँ हाम्रो भेरी यहाँ रिजनेबल प्राइस छ, भेरी लो कस्टमा प्राइस छ अहिलेको लागि चाहिँ, very low cost.
रामकृष्ण बेक हाउस एण्ड क्याफे हरेक दिन बिहान 9 बजेदेखि राति 9 बजेसम्म खुल्ला रहनेछ। थप जानकारी वा अर्डरका लागि 9148976154 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ताजा स्वाद, गुणस्तरीय सेवा र किफायती मूल्य खोज्ने ग्राहकका लागि रामकृष्ण बेक हाउस एण्ड क्याफे उत्कृष्ट गन्तव्य बन्ने विश्वास यस क्याफेका प्रोप्राइटर राजकुमार प्रधानले व्यक्त गरेका छन्।
आज मैले यहाँ चिकन पिज्जा है टेस्ट गरेँ। फर्स्टमा चाहिँ मैले भेज पिज्जा टेस्ट गरेँ कि एकदम स्विट, एकदम राम्रो। फर्स्ट खाएको मैले स्ट्यान्डमा भन्दा पनि यहाँ चाहिँ अलिकति टेस्ट भिन्दै आयो हो, यति मिठो। त्यो माथि प्लस चिकन पिज्जा पनि टेस्ट गरेँ, एकदम राम्रो। त्यहाँदेखि चिकन चिल्ली टेस्ट गरेँ, एकदम स्विट, दामी।
चिकन चिल्ली गरेँ मैले, साह्रै मिठो टेस्ट। खानु त खाँदिनँ म यस्तो चिजहरू, तर टेस्ट गर्दा चाहिँ साह्रै मजा लाग्यो, राम्रो लाग्यो। सबैजना आएर तपाईँले टेस्ट गरेर जानुहोस् होइन, मन पऱ्यो।
सोमबारे बजारमा धेरै विगत एक वर्ष डेढ वर्षबाट हामीले धेरै चेन्जिङहरू देख्न पाइरहेको छौँ र आज यस्तै गरेर अप्पर फागो निवासी हाम्रो राणाको आफ्नै छोरीले एउटा रामकृष्ण भन्ने एउटा यो बेकरी साथसाथै क्याफे पनि खोलिएको छ, यहाँनिर खोल्नु भएको छ र त्यस उद्घाटनमा मलाई पनि निमन्त्रणा भएर म पनि आएको थिएँ र एकदमै खुसी लाग्यो। उहाँहरूलाई बधाई छ धेरै धेरै र शुभकामना पनि दिन चाहन्छु र भविष्यमा यस जग्गाबाट उहाँहरूले उन्नति गरोस्। गोरुबथानमा यस्तो धेरै हाम्रो नानीहरू बाहिर गएर जस्तै कामहरू गरिरहेछ, आफ्नो मजबुरी छ, नोकरी पाउँदैन र पनि आफ्नो आफ्नो हिसाबले व्यवसायहरू गरिरहनु भएको छ। र यसमा हर सम्भव हामी ग्राम पञ्चायतको तर्फबाट हामीले सहयोग गरिरहेको छौँ उहाँहरूलाई। र हामी त्यही चाहन्छौँ राम्रो गरोस्, बाहिर हाम्रो नानीहरू बाहिर गएर काम मात्रै गर्ने होइन, बाहिर गएर सिकेर आएर चाहिँ यसरी आफ्नो गाउँमा व्यवसाय गरेर खाओस् भन्ने हाम्रो पनि इच्छा छ। र साथसाथै यहाँको भाइ बहिनीहरूले पनि यस ठाउँमा धेरैवटा अपर्च्युनिटीहरू पाउँछन्, नोकरी गर्नु पाउँछन् नानीहरूले पनि, त्यो पनि हामीले एउटा देख्न पाइरहेको छौँ। र यहाँ जो जो रेस्टुरेन्ट छ त्यहाँ पनि राम्रोसँगले पछि उद्घाटन भएको, त्यसको छेउमा एउटा पार्लरहरू खोल्यो। र हाम्रो यहाँको भाइ बहिनीहरू बाहिर गएर मात्रै कति लेबरेज गर्ने र यहाँ आएर उहाँहरू खुद आफ्नो मालिक बनिएर र उहाँहरूले अरूलाई काममा राखेर गर्ने एउटा उहाँहरूको पनि इच्छा शक्ति बढेको छ र एउटा आँट छ र पहाड एउटा शान्तिमय ढङ्गमा चलिरहेको छ, विकसित भइरहेको छ। र यसमा पनि हामी सबैले ध्यानमा राख्दै कुनै पनि पोलिटिकल पार्टीहरूले पनि यसमा सबैले ध्यानमा राखेर हाम्रो विशेष गरेर पढेको भाइ बहिनीहरू छ उहाँहरूले यो कामहरूमा सबैले, म एकजना मात्रै उहाँहरू मात्रै होइन, अरू पनि यस्तो छन् भने यहाँ आएर तपाईँहरूले पनि सहयोग पाउनुहुन्छ। तपाईँहरूले पनि आफ्नो आफ्नो इच्छाअनुसार गभर्मेन्टले धेरैवटा कुरोहरूमा अहिले स्किमहरूमा होस् कि या त फेरि लोनहरूमा होस्, जस्तै एसएससीको लोनहरूमा पनि धेरैवटा कटौती गरेर उहाँहरूले पाइरहनु भएको छ लोनहरू। र योबाट पनि हामीले दोकानहरू हामी गर्न सक्छौँ। र गोरुबथान एक ग्राम पञ्चायत हाम्रो यो बजार एरिया परेको म हर सम्भव प्रत्येक क्षेत्रमा तपाईँहरूलाई म सपोर्ट गर्नेछु र एउटा लिगल प्रकारले तपाईँहरूले गरेर र राम्रोसँगले प्रशासनसँग प्रशासनको गाइडलाइन्सहरू फलो गरेर तपाईँहरूले गरिदिनुहोस्। र हरेक म जतिसम्म हामी बस्छौँ र तपाईँहरूलाई पूर्ण सहयोग गर्नेछौँ। र तपाईँ फेरि पनि यो जुन चाहिँ रामकृष्ण जुन चाहिँ पनि क्याफे र साथसाथै यहाँनिर बेकरी खोल्नु भएको छ र एउटा उत्तरोत्तर प्रगति होस् र राम्रोसँगले हाम्रो चाहिँ फेरि कतिवटा म आज तपाईँको माध्यमबाट पनि भन्छु, हाम्रो एकैचोटि महँगो बनाएर धेरै पैसा कमाउने कोसिस गर्छ र बिचबिचमा फेरि ग्याप भएर उहाँ दोकानहरू बन्द गरेको पनि देख्न जान्छु। त्यस्तो होइन, हामीले बाहिर गएर बाहिरको जुन चाहिँ त्यहाँको माहौल छ त्यो छैन हाम्रो जग्गामा। हाम्रो जग्गामा गाउँ बस्तीबाट आएको हुन्छन्, यहाँनिर आएर ससाना नानीहरू आएर यहाँनिर रेन्टमा बसेर या त होस्टलहरूमा बसेर उहाँहरूले पनि इच्छा गरेको हुन्छन् कतिवटा खाने या त पार्टिसहरू गर्ने या त बर्थडे पार्टीहरू गर्ने, र उहाँहरूलाई पनि ध्यानमा राखेर एउटा ठिकै मिनिमम रेटतिर हामीले गऱ्यौँ भने यो नचल्ने कुरै छैन, एकदमै राम्रो छ। र अलिकति हाइजिन अनि गाइडलाइन्सहरू जस्तै यो फुडको लागि त फुड एन्ड सप्लाईकोहरू र ग्राम पञ्चायतको पनि एक्टहरू छ, यसलाई पनि पालन गरेर उहाँहरूले गरिदिनु भयो भने कुनै पनि हालतमा पनि यस्तो कुनै नहुने कुरै छैन। र गोरुबथान एक ग्राम पञ्चायत हमेसा म साथमा उभिएको हुन्छु र हाम्रो युवा भाइहरूको लागि, युवा बहिनीहरूको लागि म साथमा उभिएको हुन्छु।